के यो देशोद्धार पूजा चलाउनेहरू माग्ने हो? यो जात्रा पर्व चलाउनेहरू भिखारी हो? हाम्रा पुर्खाले हामीलाई पुग्ने प्रशस्त पुग्ने जग्गा जमिनहरू छोडेर गएको हो। तपाईँहरू नै होइन अधिग्रहण गरेर लुट्ने भने मैले किन भने भन्नु न, हाम्रो जग्गा जमिन लुट्ने तपाईँहरू नै होइन, हामीलाई यहाँबाट लहट्ने तपाईँहरू नै होइन। तिनवटा बस्ती उठिसक्यो, त्यो बस्तीमा के बनाउनु भयो? पार्किङ। त्यो बस्ती गाई पाल्नलाई हामीलाई उठायो हो। त्यति हो तपाईँहरूले गर्ने। जे कार्यको लागि पशुपति क्षेत्र विकास कोषले हामीलाई उठाएर पठाएको हो त्यो कार्य गर्नुपर्छ। त्यो कार्य गर्दाखेरि हामी खुसी हुन्छौँ। हाम्रो जन्म तल छोडेर जाँदाखेरि पनि हामीले गर्व गर्न सक्थ्यौँ नि त, हामी यहाँ जन्मेको, हामी यहाँ बसेको, यस्तो राम्रो भयो भने गाईगोठमा हो र हामी जन्मेको, गाईगोठ बनाउने होइन त्यहाँ। र त्यो जग्गामा मैले मुआब्जा पाउँदै गर्दा तलसिङको पैसामा तपाईँहरूको गिद्धे नजर किन? गिद्धे नजर हो, धेरै पैसा देखेर हो कि के हो? राखेको थियो र पो त्यो जग्गाको आज दाम बढ्यो त। हिजो त्यहाँको धेरै जग्गा राख्नुको कारण त त्यसको बालीको कारण, बाली आउँथ्यो र जात्रा चल्थ्यो भन्ने पवित्र उद्देश्यले राखेको हो नि त। आज पशुपति क्षेत्र विकास कोषले त्यसमा नजर लगाइराखेको विषय जहाँसम्म लाग्छ भगवान हुनुहुन्छ, भगवानले देखाउँछ। यहाँ आउने पदाधिकारी जो जो गिद्धे नजर लगाउँदै हुनुहुन्छ उहाँहरूले भोग्नुहुन्छ, कतिले त भोग्दै पनि छन्, कतिले भविष्यमा भोग्नुहुन्छ, कतिले हिजो भोग्नुहुन्छ, भोग्नुहुन्छ। भगवान छ, हामी भगवानलाई आस्था गर्ने मान्ने प्राणी पनि हौँ। त्यस कारणले गर्दाखेरि यो बसलेश्वरीको तिनवटा गुठीहरू भनेर दाइले उहाँले भन्नुभयो, उहाँहरूको गुठीको पैसा दियो भने तपाईँहरूसँग अर्को वर्षदेखि पैसा माग्न आउनु पर्दैन, हामी दिन्छौँ, यहाँ हामी व्यवस्थापन गरेर चलाउँछौँ, हामीसँग त्यो शक्ति छ। त्यसै गरी देशोद्धार पूजाको कुरा गरौँ। देशोद्धार पूजाले एक खान नपाए जस्तो गरेर माग्नु एकचोटि पालो परेपछि सक्यो कि। तर उहाँ आज सातौँ पटक होला मलाई जहाँसम्म लाग्छ, 7 वर्षदेखि उहाँ किन चलाइरहनु भएको छ भने घरको पैसा राखेर विधि त पुर्याउनु पर्यो, प्रक्रिया त पुर्याउनु पर्यो, आफ्नो रीतिथिति त जोगाउनु पर्यो। त्यो जोगाउनुको लागि उहाँले आफ्नो छोरालाई हरेक वर्ष पूजामा सहभागी गराउनु भएको छ। किन अर्को नेक्स्ट किन आइरहेको छैन भने नेक्स्ट आउनको तयारै छैन। किन छैन? आयस्रोत सबै लुटेर लगेको छ, आयस्रोत सबै पशु क्षेत्र विकास कोषसँग छ। अनि हामी घरको पैसाले आफू खाने कि यो जात्रा पर्व जोगाएर बस्ने? उहाँ त कमसेकम पनि यो जात्रा जोगिनुपर्छ भनेर आफू लागि पर्नु भएको छ। अरू त अरूहरू या पालो आयो भने या मैले उयो बाजे देखिरहेको छु, जिन्दगीभरको कमाइ लगानी गर्नुपर्ने अवस्थामा छ, तपाईँहरूले 1 रुपियाँ पैसा दिनुभएको छ। त्यो 1 लाख 1.5 लाख रुपियाँ पैसाले आजको दिनमा के हुन्छ? त्यसमा व्यवस्थापन गर्नुको लागि त्यो गुठीको पैसा पनि तपाईँहरूले सुन्दैछु, एउटा गुठीको चाहिँ जाँदैछ अरे प्रस्ताव परिषदमा, जाँदै गर्दा दुइटा एकैचोटि जानलाई कुन अङ्कले रोक्या हो, कुन अक्षरले रोक्या हो, त्यो अक्षर मिलाउनु। एकैचोटि लानलाई कसले रोक्या हो, के कारणले रोक्या हो, त्यो पनि एकैचोटि लगेर यो कुरालाई एकैचोटि टुङ्ग्याउनको लागि पनि अनुरोध गर्दछु। म फेरि पनि अर्को बैठकमा अर्को पटकको जात्रामा पनि यही यही कुराहरू दोहोऱ्याउनु पर्यो भने तपाईँ तेस्रो वर्ष पुरा गरेर चौथो वर्ष लाग्दै गरेको, सदस्य सचिव 7.5 वर्ष क्रस गर्दै गर्नुभएको र पक्कै पनि हामीले भन्दा बढी अध्ययन गरेर तपाईँहरूले यो पशुपति क्षेत्रको विषयमा धेरै बुझिसक्नुभयो, धेरै बुझिसक्नुभयो। ती मान्छेहरूलाई हामीले धेरै भन्नुभन्दा पनि यो अहिले चुप लागेको जनता एक दिन तपाईँहरूको गेटमा उभिन र तपाईँको टेबल अगाडि उभिन आयो भने के गर्ने त्यो पनि सोचिराख्न अनुरोध गर्छु। त्यो आउँछ नि एक दिन, एक दिन आउँछ आफ्नो अधिकार खोज्नलाई, आफ्नो आफ्नो कुराहरू राख्नको लागि। अर्को कुरा तपाईँहरूको पनि बानी धेरै ठाउँमा चार्नु भएन। मेरो अनुरोध तपाईँहरूलाई एकदम क्लियर भन्नुपर्छ, बजेट जहाँबाट आए पनि त्यो व्यक्तिले राख्ने होइन, त्यो राज्यकै सम्पत्ति हो। वडा होस् या पशुपति क्षेत्र विकास कोष होस् या केन्द्र सरकार होस्, प्रदेश सरकार होस्, जहाँबाट आए पनि राज्यबाटै आउने हो। त्यस कारणले अन्यथा नलिकन त्यसलाई के गर्नुपर्ने हो त्यतातिर पनि लाग्नु होला। अर्को यो देशोद्धार पूजामा जाने हाम्रो बाटो परम्पराकालदेखि कुरा गर्ने हो भने अहिले विभिन्न बाटोहरू बन्यो। हिजोको दिनमा सिल भन्थ्यौँ कि भनेको मुर्दा लाने बाटो हाम्रो चिता यहाँ होइन नि, हाम्रो चिता त्यो पुल छेउमा थियो कि। सबैको यो 9वटा जात छ यहाँ, 9वटा अनेक कुराहरू छ, आफ्नो चिता छ। जसरी अहिले कपालीहरूको छुट्टै छ, त्यसै गरी सङ्गत डङ्गल महर्जन वैद्यहरूको सबैको छुट्टा छुट्टै छ। हाम्रो यो लास लाने पनि बाटो, यो लास लाने बाटो जहिले पनि त्यो स्याउला हटाएर जानुपर्ने, राति आउँदाखेरि सिसाको टुक्राहरूमा परेर घाइते हुनुपर्ने हाम्रो अवस्था छ। कि तपाईँहरू बनाउनु सक्नुहुन्न भने हामीलाई दिनुहोस्, हामी बनाउँछौँ, त्यो बाटो हामी बनाउँछौँ। परम्परागत शैलीमा तपाईँहरूले भनेको डिजाइनमा हामी बनाउनु तयार छौँ। कति पैसा चाहियो त्यसको लागि काठमाडौँ महानगरपालिकाको तर्फबाट म तयार छु।
वडाको तर्फबाट पनि तयार छौँ, केन्द्रबाट बनाउनु पर्छ भने पनि हामी तयार छौँ। तर त्यो परम्परागत बाटो परम्परागत रूपमा त्यसलाई खुल्ला राखौँ, त्यसलाई एक दिनको लागि एकछिनको लागि नबनाउँ। त्यो एउटा हाम्रो इतिहास हो, त्यो इतिहासलाई नमेटौँ भन्ने होइन।
पछाडि त्यो हिता लगाएको पनि त्यो बाटो पनि कायम गर्नु पर्यो।
त्यो मैले त्यो कुरा राखेँ है, त्यो मेरो कुरा त्यति राखेँ।
होइन, बिचमा प्लिज बिचमा नआउनुहोस् न, उहाँले सकेपछि बोल्नुहोस्।
अब कुन कुन मन्दिर, रमेश दाइले भन्नुभएको कुन कुन मन्दिर बिग्रेको, कुन कुन मन्दिर कसले बनाउने भन्ने कुरा छ। मैले धेरै कुरा गरिनँ, यो लगभग 3 वर्ष हुन लाग्यो। या बनाउँछु भन्दा पनि रुनुपर्ने रहेछ कि, बनाउनुलाई पनि रुनुपर्छ। अरूले बनाइदिएला र बनाइदिएला भन्ने आशा गर्न सकिन्छ र हामीले? विष्णु विक्रान्तको हालत हेर्नुहोस् त, आज खोरमा थुनेर राखेका पन्छी जस्तो गरेर राखेको छ, जेलमा थुनेर राखेका जस्तो अवस्थामा छ त्यो विष्णु विक्रान्त। हामीले बनाउन खोजे होइन, काठमाडौँ महानगरपालिकाले उत्खनन गर्दै गर्दा आएर पुरातत्व विभागले हामी हेर्छौँ यसको के के छ खोज्छौँ भने खोज्नु त ठिक छ त, अब बनाउनलाई केले छेक्या हो? पशुपति क्षेत्र विकास कोषले के पुरा डिटेल सहित त्यो के भन्छ यो उपसमितिहरू सहितको एउटा बैठक तयारी हुन्थ्यो होइन। यो शिवरात्रिमा चाहिँ 1 करोड खर्च गर्न पाउने भएर हो कि 2 करोड खर्च हुने भएर हो कि होइन, सारा मिडिया हुन्थ्यो। यहाँ चाहिँ त्यस्तो प्रचार प्रसारको के गर्ने भन्ने कुरा यो डिटेलमा मैले देखाएको छैन। प्रचार प्रसार सबभन्दा पहिलो कुरा हो। म पशुपतिमा हुने यो जात्रा सम्भवतः यो उपत्यकामा हुने कुनै पनि जात्राभन्दा हाम्रो जात्रा कमजोर पनि होइन, नयाँ भर्खर कसैलाई रहर लागेर बनाएको जात्रा पनि होइन। यो कति पुरानो छ कति के छ भन्ने कुरा बैकुण्ठ दाइले भनिसक्नु भएको छ, मैले दोहोऱ्याउन चाहिनँ। यसमा प्रचार प्रसारको कुरा, अब शान्ति सुरक्षाको कुरा भर्खरै त्यो लगाएर साज सजावट पशुपति क्षेत्र विकास कोषले जिम्मा लिनुपर्छ। किन पनि लिनुपर्छ भन्दा शिवरात्रि आउँदाखेरि रातभरिमा झिलिमिली बत्ती राख्न सक्छौँ हामी, रातभरिमा हामी सबै कुराको व्यवस्थापन गर्छौँ, रङ लगाउन सक्छौँ। त्यो रङमा कहाँ कहाँ के के दलेको छ त्यो चाहिँ थाहा छैन। सुनको पालिसमा पनि इनामेल दल्न हामी सक्छौँ, त्यति हतार गरेर रङ दल्न सक्छौँ भने यो साज सजावट यो जात्रा रूपमा तपाईँहरूले जिम्मा लिनुपर्छ। विभिन्न गेटहरू बनाउनुको लागि तपाईँहरूले जिम्मा लिनुपर्छ। त्यो सक्नुहुन्न भने पत्राचार गर्नु होला, हामी गर्छौँ। काठमाडौँ महानगरपालिका तयार छ। फेरि यो तपाईँहरूलाई गर्नुहोस् मात्र भन्दैनौँ हामी, तपाईँहरूले सक्नुहुन्न भने पत्र मार्फत सार्वजनिक रूपमा चाहिँ हामी यो गर्न सक्दैनौँ भन्नुहोस्, हामी त्यसको लागि तयार छौँ। यो कुरा पनि तपाईँहरूलाई राख्न चाहे। बच्चा यसरी राख्ने कुन राख्ने यो चाहिँ आज यहाँ निर्णय गरेर यो टुङ्गाइदिनु हुनको लागि अनुरोध पनि गर्दछु है। यो नामै कन्फ्युज भएको जात्रा कस्तो होला भनेर लाज होला, त्यो एउटा अनुरोध गर्दछु। र अर्को एउटा विषय, हामी 9 गते दुधु च्या च्या भनेर हामी जाँदैछौँ, निम्ता गर्न जान्छौँ। पोहोर पनि केही टोली जानुभयो जस्तो लाग्छ होइन, रामेश्वर सर संयोजक हुनुहुन्थ्यो, अनि पोहोरको निमित्त सदस्य सचिवज्यू हुनुहुन्थ्यो राजु खत्रीजी, उहाँ म पनि गएको थिएँ, म पहिलोचोटि गएको थिएँ। म जाँदाखेरि मलाई अचम्म के लाग्यो भने भगवान् पशुपतिनाथको प्रतिमा लिएर हामी निम्ता गर्न जाने, बाजागाजासहित जाने, रमाइलो गर्दै जाने, अनि हाम्रो भगवान् राखेर पूजा गर्नु पर्ने ठाउँमा कसैले पसल चलाइराखेको छ भने हेरेर दङ्ग परेर आउने। त्यो फल्चा खाली हुनुपर्ने कि नपर्ने? त्यो खाली गरेर त्यहाँ फल्चा बनाउनु पर्छ। फल्चा बनाउनलाई अप्ठ्यारो हुन्छ, खाली गराउनलाई तपाईँहरूलाई अप्ठ्यारो हुन्छ भने काठमाडौँ महानगरपालिकालाई भन्नुहोस्, हामी खाली पनि गर्छौँ, बनाइ पनि दिन्छौँ, हामी बनाइ पनि दिन्छौँ। त्यो भगवान् पशुपतिनाथ विराजमान हुनुपर्ने ठाउँलाई अकुपाई गरेर कसैले बसेको छ भने त्यो खाली गराउनलाई पशुपति क्षेत्र विकास कोषले पहल गर्नु।